नमस्कार, सामाजिक अनलाइन टेलिभिजनबाट म विकास भट्टराईको। हामी यति बेला चलचित्र विशेषमा छौँ। चलचित्र विशेषमा हामी विशेष गरी नेपाली चलचित्रको बारेमा कुराकानी गर्ने गर्छौँ। नेपाली चलचित्रको बजार सानो छ भनिन्छ, तर पनि निर्माताहरू चलचित्रमा पैसा खनाउनको लागि लागि पर्नु भएको छ। आगामी शुक्रबार अथवा असार 29 गते चलचित्र वीराङ्गना रिलिज हुँदैछ। त्यसका निर्माता रघु परियार हाम्रो सामु हुनुहुन्छ। आउनुहोस्, चलचित्र वीराङ्गनाको वरिपरि रहेर चलचित्र सम्बन्धी कुराकानी गरौँ रघु परियारसित। स्वागत छ रघुजी तपाईँलाई हाम्रो कार्यक्रम चलचित्र विशेषमा।
धन्यवाद विकासजी।
कतिको व्यस्तता छाएको छ? अब चलचित्रको रिलिज डेट पनि अब नजिकै आइसक्यो।
स्वाभाविक रूपमा अलिकति व्यस्त त हुनै पर्यो, किनभने अब यतिखेर व्यस्त नभए कहिले व्यस्त हुने हो र, होइन।
एकदम।
अहिले हामीले चाहिँ चरणबद्ध रूपमा 29 गतेसम्मै विभिन्न टेलिभिजनहरूमा, पत्रपत्रिकाहरूमा, त्यस्तै अनलाइन टिभीहरूमा, एफएमहरूमा चाहिँ एउटा सेड्युल नै बनाएर अन्तर्वार्ता, प्रमोसन लगायतका विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। त्यस्तै गरेर विभिन्न फोरमहरूमा पनि गएर चलचित्र वीराङ्गनाका बारेमा, वीराङ्गनाको प्रमोसनका टिप्सहरू भन्ने लगायतका जनसम्पर्कका क्रियाकलापहरू लगायतका कामहरू गरिरहेका छौँ। अर्थात् वीराङ्गनामय भएका छौँ भनौँ।
होइन, यो पछिल्लो चरण मैले अगाडि पनि भने नेपालमा चलचित्रको त्यति धेरै बजार छैन भनिन्छ। तपाईँहरू फेरि पनि चलचित्र लगानी गर्न आउनुभएको छ, के लाग्छ तपाईँलाई अहिले? तपाईँले बुझ्नुभयो होला, देख्नुभयो होला, कस्तो लाग्छ अहिले चलचित्रको बजार तपाईँको विचारमा?
होइन, यसलाई चलचित्रको बजार छैन नभनौँ, होइन। त्यो जुनसुकै चिजको पनि बजार आफै हुँदैन, बजार बनाउने हो। हेर्नुहोस्, होइन, विगतदेखि अहिलेसम्म चलचित्रको बजारलाई र चलचित्रका अरू अन्य गतिविधिहरूलाई मूल्याङ्कन गर्ने हो भने, विश्लेषण गर्ने हो भने चलचित्रका टेक्नोलोजीका पार्टदेखि लिएर चाहिँ विभिन्न पारिश्रमिकका कुराहरूदेखि लिएर, होइन, कलाकारका कुराहरूदेखि लिएर व्यवसायीकरण हुने कुरादेखि लिएर बजारका कुरादेखि लिएर सबै बिस्तारै भइरहेका छन्, होइन। त्यस कारणले पहिलाको तुलनामा अहिले चलचित्रको बजार पनि सबै कुराहरू पनि बिस्तारै क्रमिक रूपमा राम्रो हुँदै गइरहेका छ। तपाईँले भन्न खोज्नुभएका पोइन्टलाई चाहिँ म कहाँनिर जोड्न चाहन्छु भनेदेखि तपाईँले भन्न खोज्नुभएको चाहिँ अब जस्तै नेपालमा चाहिँ अहिले पछिल्लो क्रमको ट्रेन्डलाई हेर्ने हो भनेदेखि हप्तामा चारवटा, तिनवटा चारवटा त रेगुलर नै रिलिज भइरहेका छन् प्रत्येक शुक्रबार, होइन। अब तर त्यसमध्ये पनि वर्षमा सफल हुने भनेको चार पाँचवटा चलचित्रहरू व्यावसायिक रूपमा सफल भएका बाहिर आइरहेका छन्, होइन। त्यसकारण अरू चलचित्रहरू चाहिँ व्यावसायिक रूपमा असफल भन्ने सेन्समा तपाईँले भन्न खोज्नु भएको होला, होइन। यो चाहिँ नेपालको मात्र ट्रेन्ड होइन, यो विश्वको ट्रेन्ड हो, होइन।
होइन, भन्न
हलिउडमा पनि त्यही क्रम हुन्छ, बलिउडमा पनि त्यही क्रम हुन्छ, होइन। नेपाल त अब अलिकति ती कुराहरूको हिसाबले हलिउड बलिउडको कुरामा र कुरालाई चाहिँ दाँच्ने हो भने नेपाल त अब नेपालको बजार त तिनीहरूभन्दा अलिक पछाडि नै चाहिँ सुरुवात भएको हो। त्यस कारणले यसलाई चाहिँ म असफल भन्दिनँ, होइन। बिस्तारै बजार पनि हरेक कुराहरू पनि बिस्तारै हुँदै गएको।
मैले पनि असफल त भन्न चाहिनँ, बजार सानो भन्न खोजेको हो। तर नेपाली त्यति विदेशमा गएर चलेको त्यति पाइँदैन। कुनै कुनै चलचित्रहरू त्यस्तो छ, तर पनि त्यति छैन नि। तपाईँलाई देखिरहनु भएको छ होइन? तपाईँलाई यो चलचित्रबाट नेपालमै बसेर अथवा नेपालमै चलाएर लगानी उठाउँछ जस्तो लाग्छ?
अनि ठ्याक्कै नेपालमै चलचित्र वीराङ्गना चलेर नेपालबाटै मात्र करिब हाम्रो चाहिँ 1.5 करोडभन्दा लगभग अलिअलि माथि नै चाहिँ लगानी भएको छ, होइन। अब त्यो फाइनल हिसाब गर्दाखेरि माथि नै जाला भन्ने मैले आकलन गरिरहेको छु, होइन। तर त्यति सबै चाहिँ नेपालकै बजारबाट उठ्ला भनेर म पनि भन्दिनँ, होइन। तर त्यो उठ्न पनि सक्छ, होइन, किनभने त्यो सबै दर्शकको हातको कुरा हो। र तपाईँले विदेशको बजारको कुरा गर्नुभयो, विदेशको बजार नहुन्थ्यो भनेदेखि किन चाहिँ हाइराइसले, ओएसआरले, होइन, अनि त्यसपछि लगायतका युट्युब राइट्स कम्पनीहरूले चाहिँ किन विदेशको समेत ओभरसिज लिएर किन्थ्यो र, होइन, फिल्म? त्यो विदेशको बजार भएर किनेका हुन्, होइन। कुनै पनि चाहिँ व्यवसायीले घाटाको व्यवहार त गर्दैन, हेर्नुहोस्, होइन। त्यो नाफा देखेर नै ओभरसिज राइट किनेका हुन् विदेशले, होइन। र पछिल्लो समय फेरि नेपालमा भन्दा
अब हामीले यति भनौँ, बजार विदेशी बजार पनि अहिले विकास हुने चरणमा छ पछिल्लो चरण। अझ
मैले तपाईँको मैले जोड्न खोजेको के भने नेपालमा जति नेपाली छन् त्योभन्दा चाहिँ उन्नत लेभलमा नेपालीहरू चाहिँ विदेशमा छन्। त्यस कारणले नेपाली सिनेमाको बजार यहाँ जति छ त्यहाँ पनि त्योभन्दा थोरै चाहिँ छैन भन्न खोजेको हो मैले।
वीराङ्गना फिल्म कस्तो विषयवस्तु समेटेर बनेको छ?
निश्चित रूपमा वीराङ्गनाको शब्दबाटै म सुरुवात गर्न चाहन्छु। हामीले चाहिँ वीर साहसी लाई चाहिँ हामी केटा मान्छेलाई चाहिँ वीर भन्छौँ, होइन। केटी मान्छे साहसी, पौरखी, होइन, उद्यमी, बहादुरी छ भनेदेखि चाहिँ वीराङ्गना भन्छौँ। अर्थात् वीर केटा मान्छेलाई भन्छौँ भने स्त्रीलिङ्गी अर्थात् केटी मान्छेलाई वीराङ्गना भन्छौँ, त्यही गुण त्यही क्वालिटी भएकोलाई, होइन। त्यस कारणले यसमा नारी सशक्तिकरणको मुद्दालाई विशेष गरेर उठाएको छ, नारी वीरतालाई प्रस्तुत गरिएको छ होइन, नारीको बहादुरीपनलाई प्रस्तुत गरिएको छ। त्यस क्रममा हामीले चाहिँ अब यो सशस्त्र पुलिस एपिएफको चाहिँ एउटा पार्टलाई पनि त्यो भित्र उठान गरेका छौँ होइन। शिल्पा पोखरेल, अनुविक्रम साई चाहिँ एपिएफ भित्रका एकजना एकदम बहादुर सिपाहीहरू हुनुहुन्छ चलचित्रमा। त्यसका अलावा हामीले जनपद प्रहरीलाई पनि युज गरेका छौँ र एउटा फ्यामिली ड्रामाको रूपमा र एउटा फुल्ली लेडिज एक्सन प्रधान र त्यसमा लभ स्टोरी ल सामाजिक कथावस्तु सबै चिजका मसलाहरू चाहिँ चलचित्र वीराङ्गनामा भेट्न सक्नुहुन्छ। एउटा फुल्ली कमर्सियल मुभी हो।
अहिले पछिल्लो चरण बजारमा यो लभ मुभीहरू अलि बजारमा आइरहेको छ, तिनले चलिरहेको छ, चक्लेटी हिरोहरू आइरहेको छ, तर शिल्पा पोखरेललाई तपाईँहरूले एक्सन हिरोइन बनाउनु भएको छ, एक्सन मुभी बनाउनु भएको छ, चल्छ भन्ने लाग्छ? अहिले एक्सन बिक्छ भन्ने लाग्छ? जस्तो राजेश हमालहरूको एक्सन, विराज भट्टको एक्सन, निखिल उप्रेतीहरूको एक्सन नबिकेको यो फिल्म इन्डस्ट्रिजमा अहिले आएर शिल्पाको एक्सन फेरि बिक्ला?
तपाईँको कुरालाई मैले कहाँनिर जोड्छु भने तपाईँसित म थोरै असहमति केमा राख्छु भनेदेखि तपाईँले लभ स्टोरी सिनेमा नेपालमा अहिले चलिरहेको छ, चक्लेट हिरोहरू आइरहेको छ भन्नुभएको छ। पछिल्लो ट्रेन्ड हेर्ने हो भने नेपालमा लभ स्टोरी फिल्म कुनै पनि सफल भएका छैन होइन। प्रेम गीत दुई अनि त्यसपछि म यस्तो गीत गाउँछु बाहेक होइन, अरू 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 जति सिनेमाहरू छन् नि ती सबै लभ स्टोरी जर्नाका फिल्महरू प्रायः जसो असफल।
यस्तो हो नि त रघुजी, सुन्नुहोस् न, अनमोल केसीहरू, प्रदीप खड्काहरू, उनीहरूको फिल्म त लभ स्टोरीमै बढी चलिरहेको छ नि।
अनि तपाईँले मैले त्यसमा जोडेको तपाईँले अनमोल केसीको क्रिप फिल्मलाई कसरी लभ स्टोरी फिल्म भन्न सक्नुहुन्छ तपाईँले?
यो एउटा फिल्म मात्रै हेरेर भएन नि त हामीले।
अनि त्यसपछि के अरे प्रदीप खड्काको रोजीलाई तपाईँले कसरी लभ स्टोरी फिल्म भन्न सक्नुहुन्छ? त्यो पुरै एक्सन फिल्म होइन। त्यस कारणले एक्सन जनराका फिल्महरू। अनि फेरि तपाईँले मैले यहीसँग जोड्न खोजेको के भने नेपालमा पछिल्लो समय हाबी भएको भनेको कमेडी जनरा हो होइन। छक्का पन्जा टिम र 17 गते टिम आइसकेपछि एउटा दीपक दिपाको तितो सत्यको एउटा क्रेज र मदन कृष्ण हरिवंशको एउटा क्रेज थियो, जुन त्यो क्रेजले गर्दा हाँस्यव्यङ्ग्य अलिकति कमेडी जनराको अलिकति हाबी भएको जस्तो देखिएको हो होइन। तर के भनेदेखि त्यो कमेडी पनि हाम्रो फिल्ममा छ, नभएको होइन। मैले के मानेमा व्यावसायिक भनेको भने फुल्ली यो लेडिज एक्सन मुभी चाहिँ हो, तर के भने यहाँभित्र कमेडी पनि छ, तपाईँको सामाजिक कथावस्तु छ, लभ जनरा छ होइन। यो सबै चिजको भेराइटी छ क्या यसमा। समाजका हरेक विषयवस्तुहरू हरेक चिजहरू यसमा उठान गरिएको छ होइन। त्यस कारणले मैले यो व्यावसायिक फिल्म भन्न सक्छु। र अर्को कुरा के भने नेपालमा लेडिज एक्सन फिल्महरू कुनै पनि असफल भएका छन्। तपाईँले यसलाई हिस्टोरिकल रूपमा केलाउनुहोस् होइन, रेखा थापाको फिल्म तपाईँको अगाडिका फिल्महरू हेर्नुहोस् होइन, शिल्पा पोखरेलको अगाडिको लज्जादेखि लिएर फिल्महरू हेर्नुहोस् होइन, सबै लेडिज एक्सन जनराका फिल्महरू चाहिँ 100% सफल भएको हिस्टोरी छ क्या नेपालमा। त्यस कारणले यो फुल्ली लेडिज एक्सन हो, तर यसमा सबै चिजहरू व्यावसायिक मसलाहरू सबै चिजहरू छन्। र यसमा अझ एउटा प्लस पोइन्ट त के पनि छ भनेदेखि तपाईँले बाँदर र घोडा एउटा एनिमललाई पनि एउटा फरक रूपमा चाहिँ प्रस्तुत गरिएको छ क्या एनिमललाई पनि। त्यस कारणले यसबाट दर्शकहरूले 2.5 घन्टा त्यो हलभित्र बस्दाखेरि कुनै पनि अल्छीपनको महसुस गर्नुहुन्न, कुनै पनि चाहिँ नराम्रो चिजको महसुस गर्नुहुन्न, फुल्ली इन्टरटेनमेन्ट गरेर चाहिँ फर्किनुहुन्छ, उहाँहरूको फुल्ली पैसा असुल हुन्छ भनेर चाहिँ म एउटा वीराङ्गनाको निर्माताको हैसियतले दावाको साथ प्रस्तुत गर्न चाहन्छु तपाईँसँग।
तपाईँलाई चाहिँ यो फिल्म बनाउने सोच कहिलेबाट आयो?
अब यो सोच चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ पहिल्यैदेखि साहित्य कला सङ्गीत संस्कृतिको विद्यार्थी हेर्नुहोस् होइन, म सानैदेखि कथा कविता गीत गजल होइन यो लेखिरहने मान्छे होइन। निश्चित रूपमा के हुँदो रहेछ भने एउटा महिलालाई प्रसव भइसकेपछि चाहिँ त्यो प्रसव गर्भावस्थामा प्रसव गराइसकेपछि मात्र सन्तुष्टि प्राप्त हुन्छ होइन। त्यो लेख्ने मान्छेलाई त्यो आफूले लेखेको चिज बाहिर आओस् भन्ने चाहना हुन्छ होइन। त्यो हुँदा हुँदै मैले चाहिँ अब 60 सालमा मैले किताब निकालेको छु कविताको मातृवन्दना गीतिकाव्य। त्यसपछि मैले काठमाडौँ आइसकेपछि मैले चाहिँ फुले फुलेसी लोकदरिया लोम निकालेँ। त्यसपछि मेरो आधुनिक गीतहरू पनि त्यस बिचमा चाहिँ रेकर्ड भएका छन् होइन। अनि फिल्मका गीत सङ्गीत पनि मैले बिस्तारै लेख्दै गएँ। लेख्दै गइसकेपछि अब त्यही साथीहरूसँग सङ्गतमा अब साथीहरूको सङ्गतमा अब यो फिल्मको प्रोजेक्ट पनि आइपुग्यो। फिल्मको प्रोजेक्ट पनि आइसकेपछि ठिकै छ त, अब यो कथावस्तु विषयवस्तु सबै मिलेको छ, निर्देशक राजबहादुर साहनीले लेखेको यो स्क्रिप्ट हो होइन। यो स्क्रिप्ट अब हामीमा आइसकेपछि अनि हामीले चाहिँ अब ती 4-5 जनाको एउटा समूह थियो, समूहमा बसिसकेपछि ल ठिक छ अब यो कथावस्तु एकदम राम्रो छ होइन, कथावस्तु एकदम मन पऱ्यो सबैजनालाई, मन परिसकेपछि अब हामी मिलेरै निर्माण गरौँ न त होइन, निर्माण गरौँ होइन, र चलचित्र क्षेत्रमा पनि हात हालौँ र एउटा चलचित्रको बजारलाई पनि व्यवस्थित गर्दै लैजाउँ भन्ने सेन्सले चाहिँ हामीले चलचित्र निर्माणतर्फ पनि हात हालेका हौँ। र हाम्रो यो यात्रा आगामी दिनहरूमा पनि यो फोर्थ I movies मार्फत जारी रहने कुरा यहाँहरू मार्फत म समस्त दर्शकहरूलाई बताउन चाहन्छु।
तपाईँहरूको पहिलो चलचित्र सफलता हुन्छ अथवा हुँदैन, त्यति धेरै टाढा त हामी जान नपर्ने भएको छ। तपाईँहरूको डेट पनि अब फिक्स भइसक्यो, असार 29 गते वीराङ्गना आउँदैछ।
निश्चित रूपमा।
हाम्रा आदरणीय आम श्रोता दर्शकहरूलाई यो बताइदिनुहोस् कि तपाईँहरूको चलचित्र हेरेपछि के चाहिँ हो भन्ने चाहिँ हाम्रो आम दर्शक श्रोताहरूले पाउनुहुन्छ त्यो फिल्म हेरिसकेपछि।
होइन, चलचित्र भनेको एउटा मनोरञ्जनको सशक्त माध्यम हो होइन। चलचित्र क्षेत्रबाट मानिसले प्राप्त गर्ने भनेको दुईटा कुरा हो, एउटा मनोरञ्जन, अर्को मनोरञ्जन र अर्को पनि मनोरञ्जन हो। अर्को भनेको के हो भनेदेखि सन्देश हो होइन। यो चलचित्र फुल्ली मनोरञ्जनात्मक चलचित्र हो। अर्को सन्देशको कुरा गर्दाखेरि चाहिँ अब यो नारी सशक्तिकरणको मुद्दालाई उठान गरेको हुनाले हाम्रो हिन्दू ब्राह्मणवादी संरचनामा नारीलाई चाहिँ अलिकति दुर्बल संरचनाको रूपमा चाहिँ हामीले राखेका छौँ होइन। पुरुषत्व चाहिँ बढी हुने र स्त्रीत्वको भावना भएका स्त्रीत्वलाई चाहिँ अलिकति हामीले चाहिँ दुर्बलताको रूपमा दाँच्ने गरेका छौँ होइन। तर यो फिल्म मार्फत नारीको बहादुरीपनलाई पनि कसैले पनि नजरअन्दाज गरेर हेर्ने दुस्साहस गर्दैन भन्ने मलाई लाग्छ। फिल्म हेरिसकेपछि तपाईँहरूले पनि मूल्याङ्कन गरिहाल्नुहुन्छ होइन। तर अहिले चाहिँ मैले के भन्छु भने तपाईँहरूले फिल्म हेरिसकेपछि थाहा पाउनुहुन्छ, कुनै पनि चिज, चाहे बाँदरको कुरा गर्नुहोस्, चाहे घोडाको कुरा गर्नुहोस्, चाहे अनुविक्रम साईको कुरा गर्नुहोस्, चाहे शिल्पा पोखरेल, चाहे पृथ्वीराज प्रसाई या अन्य ध्रुव कोइरालादेखि लिएर चाहिँ सुशील पोखरेल, कृष्ण शिवाकोटी, अंशु पन्त, धेरै कलाकारहरू हुनुहुन्छ। उहाँहरू कसैलाई जुनसुकैको रोल पनि त्यो कथावस्तु अनुसार नै चुज गरेर राख्नुभएको रहेछ भनेर चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ क्या। त्यसकारण यो सबै चाहिँ कथालाई चाहिए अनुसार नै, कथाले मागे अनुसार नै, विषयवस्तुले मागे अनुसार नै युज गरिएको छ, प्रयोग गरिएको छ।
चलचित्र 29 गतेबाट चल्दैछ, तपाईँहरूले ट्रेलर सार्वजनिक गरिसक्नुभयो, गीतहरू सार्वजनिक गर्नुभयो, अहिले दर्शक श्रोताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, असार 29 सबै चिजबाट राम्रै छ होइन। तपाईँको सुरुमा हामीले चाहिँ तिमी पुलिस म पुलिस भन्ने गीत सार्वजनिक गऱ्यौँ, त्यसपछि चाहिँ तिम्रो हाम्रो मायामा बियर परेछ भन्ने गीत सार्वजनिक गऱ्यौँ होइन। पहिलोमा अनुविक्रम साई र शिल्पा पोखरेललाई चाहिँ एउटा सशस्त्र पुलिसको ड्रेसमा चाहिँ छमछम नाचिरहेको दृश्य हामीले देख्न सक्छौँ होइन। त्यो एकदम दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अर्को भनेको तपाईँको तिम्रो हाम्रो मायामा बियर परेछमा पनि पृथ्वीराज प्रसाई र शिल्पा पोखरेलको एउटा रमाइलो खाले कमर्सियल डान्स हेर्न सक्नुहुन्छ, त्यसलाई पनि दर्शक श्रोताहरूले राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। अर्को ट्रेलर फालिसकेपछि त ट्रेलरको त तपाईँले अहिले पनि चाहिँ युट्युब मार्फत सर्च गरेर हेर्न सक्नुहुन्छ, 99.9% कमेन्ट चाहिँ एकदम राम्रो छ। भनिसकेपछि दर्शक श्रोताहरूको सकारात्मक छविलाई र त्यो कमेन्टले गर्दा पनि हामी एउटा के आशावादी छौँ भनेदेखि असार 29 बाट चाहिँ केही समय वीराङ्गनामय हुनेछ भन्ने चाहिँ हामी चाहिँ ढुक्क छौँ।
तपाईँको फिल्म वीराङ्गना वीराङ्गनामय नै होस्, हाम्रो टेलिभिजनको तर्फबाट पनि तपाईँलाई शुभकामना छ। हामी यति मात्र भन्छौँ, असार 29 गते सम्पूर्ण दर्शक श्रोताहरू चाहिँ हल हलमा पुगेर वीराङ्गना फिल्म हेरिदिनु होला। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामीलाई तपाईँले अहिले प्रचारको समयमा पनि टाइम दिनुभयो, हामीले बोलाएको ठाउँमा आउनुभयो र यति कुराकानी राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ विकासजी, र तपाईँहरूको यो सामाजिक अनलाइन टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई यो समय दिनुभयो, आफ्ना कुराहरू वीराङ्गना असार 29 गतेबाट देशभरिका हलहरूमा रिलिज हुँदैछ एकैसाथ। यो रिलिजको पूर्व सन्ध्यामा तपाईँहरूले वीराङ्गनाको बारेमा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र म समस्त तपाईँहरूको अनलाइन टेलिभिजन मार्फत म समस्त आदरणीय दर्शकहरूलाई असार 29बाट देशभरिका हलमा वीराङ्गना लाग्दैछ, वीराङ्गनालाई एकचोटि हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला भन्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।